प्रधानमन्त्री बालेनले भारत भ्रमण गर्ने पक्का। पहिलो पटक बालेनले भ्रमणबारे खोले मुख। दुवै पक्षको अनुकूलतामा भ्रमणको मिति तय हुने। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले भारत भ्रमण गर्ने पक्का जस्तै भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा भारतीय राजदूत नवीन श्रीवास्तवसँग पहिलो पटक औपचारिक भेटवार्ता गर्दै बालेनले समय मिलाएर भारत भ्रमण गर्ने बताएको खुल्न आएको छ। राजदूत श्रीवास्तवले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शुभकामना सन्देशसहित भारत भ्रमणको निमन्त्रणा प्रधानमन्त्री बालेनलाई हस्तान्तरण गरेका थिए। प्रधानमन्त्रीको कार्यभार सम्हालेपछि मोदीले शाहलाई भारत भ्रमणको निमन्त्रणा पठाएका थिए, तर प्रधानमन्त्रीसँग भेट हुन नसकेका कारण राजदूतले उक्त निमन्त्रणा औपचारिक रूपमा हस्तान्तरण गर्न पाएका थिएनन्। पछि मोदीको निमन्त्रणा लिएर भारतीय विदेश सचिव विक्रम मिश्री नेपाल आउने तयारी भए पनि प्रधानमन्त्री बालेनले भेटका लागि समय नदिएपछि उक्त भ्रमण स्थगित भएको थियो। प्रधानमन्त्री बालेनले कोही पनि भारतीय अधिकारीहरूसँग भेट नगरेकाले उनको भ्रमणबारे प्रश्न उठिरहेका बेला असार दोस्रो हप्ता प्रमुख सल्लाहकार कुमार बेनले दिल्ली पुगेर भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र उनको टिमसँग भेटवार्ता गरेका थिए। प्रधानमन्त्री बालेनको भारत भ्रमण गराउने कसरत अन्तर्गत बेन दिल्ली पुगेका थिए। दिल्ली जानु अघि र फर्केपछि बेनले नै भारतीय राजदूत श्रीवास्तवसँग छलफल गरेका थिए। बेन अघि परराष्ट्र मन्त्री शिशिर खनाल र राजसभा सभापति रवि लामिछानेले भारत भ्रमण गरेका थिए। स्रोतहरूका अनुसार प्रधानमन्त्री बालेनले भारत भ्रमणमा जाने निर्णय गरेको अवस्थामा दुई पक्षीय भेटवार्ताका एजेन्डा तय गर्न अगस्त अन्तिमसम्म भारतका विदेश मन्त्री एस जयशङ्कर नेपाल आउने सम्भावना छ। सोमबारको भेटमा भने राजदूत श्रीवास्तवले मोदीको सन्देशसहितको निमन्त्रणा औपचारिक रूपमा हस्तान्तरण गरे। त्यसक्रममा उनले प्रधानमन्त्री शाहलाई भारत भ्रमणका लागि आग्रह गरेका थिए। प्रधानमन्त्रीको सचिवालयका एक सदस्यका अनुसार बालेनले पनि निमन्त्रणाका लागि धन्यवाद दिँदै समय मिलाएर चाँडै भारत भ्रमण गर्ने बताएको खुल्न आएको छ। प्रधानमन्त्री बनेपछि भारतीय अधिकारीहरूसँग शाहको यो पहिलो औपचारिक भेट हो। करिब आधा घण्टा भएको भेटमा प्रधानमन्त्रीसँग उनका प्रमुख मुख्य सचिव सुभाष शर्मा, IT सल्लाहकार विवेक मिश्र तथा परराष्ट्र मन्त्रालयको भारत डेस्कका प्रमुख सहसचिव सहित दुई अधिकारी सहभागी थिए। त्यस्तै भारतीय राजदूत श्रीवास्तवसँग डेपुटी चिफ अफ मिसन र राजनैतिक अधिकारी सहभागी थिए। यसअघि राजदूतहरूसँग एक्लै एक्लै भेट नगर्ने नीति लिएका शाहले सोमबार एकै दिन भारतीय र चिनिया राजदूतसँग भेटवार्ता। यता भारतीय विदेश मन्त्रालयले नेपालका प्रधानमन्त्री बालेन्द्र शाहलाई भारत भ्रमणका लागि निमन्त्रणा दिइसकेको दोहोर्याउँदै दुवै पक्षको अनुकूलतामा भ्रमणको मिति तय हुने बताएको छ। एक पत्रकार सम्मेलनका क्रममा मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले सो टिप्पणी गरेका हुन्। प्रवक्ता जयसवालले नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले प्रधानमन्त्री शाहसँग भेट गरेको पनि उल्लेख गरे। उनले भने, हाम्रा राजदूतले त्यहाँका प्रधानमन्त्रीसँग भेट गर्नुभएको छ। यस भेटका क्रममा दुई देशबीचको द्विपक्षीय हित र चासोका विविध मुद्दाहरूमा छलफल भएको छ। उहाँले प्रधानमन्त्रीको पदभार ग्रहण गरेकै समयमा हाम्रा प्रधानमन्त्री नरेन्द्र मोदीले उहाँलाई भारत भ्रमणको निम्तो दिनुभएको हो। प्रवक्ता जयसवालले यसबारे कुनै नयाँ अपडेट प्राप्त हुन साथ जानकारी गराइने पनि बताएका छन्। एकै दिन नेपाल सरकारका दुई सचिवले दिए राजीनामा। बालेन सरकार बनेपछि निजामती कर्मचारीमा राजीनामाको लहर। संघीय निजामती सेवा विधेयकको मस्यौदा अगाडि बढाएपछि कर्मचारीले धमाधम राजीनामा दिँदै। नेपाल सरकारका दुईजना सचिवले कार्यकाल बाँकी रहँदै एकै दिन पदबाट राजीनामा दिएका छन्। सञ्चार तथा सूचना मन्त्रालयका सचिव डाक्टर कमल प्रसाद पोखरेल र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव बाबुराम अधिकारीले राजीनामा पेश गरेका हुन्। सञ्चार सचिव पोखरेलको सेवावधि एक वर्ष बढी बाँकी नै थियो। अर्का सचिव अधिकारी भने भदौ 4 मा अनिवार्य अवकाशमा जाँदै थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा दुई तिहाईको सरकार बनेपछि निजामती कर्मचारीमा राजीनामाको लहर नै चलेको छ। यसअघि राजीनामा दिनेमा सहसचिव मात्रै थिए। मंगलबार मात्र सूचना तथा सञ्चार मन्त्रालयका सचिव डाक्टर कमल प्रसाद पोखरेल र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव बाबुराम अधिकारीले राजीनामा पेश गरेका हुन्। निजामती सेवामा 30 वर्षभन्दा बढी सेवा अवधिलाई निवृत्तिभरण गणनामा कसरी समेट्ने भन्ने विषयमा अन्यल बढिरहेका बेला दुई सचिवले राजीनामा दिनुलाई चासोका साथ हेरिएको छ। यस्तै सरकारले 55 वर्ष उमेर पूरा भएका र 30 वर्ष सेवा अवधि पूरा भएका कर्मचारीहरूलाई अनिवार्य अवकाशमा पठाउने योजनासहित सङ्घीय निजामती सेवा विधेयकको मस्यौदा अगाडि बढाएपछि कर्मचारीले धमाधम राजीनामा बुझाइरहेका छन्। बालेन शाहको नेतृत्वमा सरकार बनेपछि हालसम्म करिब एक दर्जन सहसचिव, 3 दर्जन उपसचिव र ठूलो सङ्ख्यामा अधिकृत र त्यसभन्दा तल्लो तहका कर्मचारीले राजीनामा दिइसकेका छन्। विधेयकमा प्रस्ताव गरिएको व्यवस्था हुबहु पारित भएर कार्यान्वयन भए 2028 सालअघि जन्मिएका र निजामती सेवामा रहेका कर्मचारीहरू स्वत अवकाशमा जानेछन्। 30 वर्षीय योजना कार्यान्वयन भए 2053 साल अघि सङ्घीय निजामती सेवामा रहेका कर्मचारीहरू स्वत अवकाश हुनेछन्। सरकारले तय गरेको रणनीति कार्यान्वयन भए सङ्घीय निजामती सेवामा करिब 5500 जति कर्मचारीहरू अवकाश हुने अनुमान छ। उनीहरूले अवकाश हुँदा अतिरिक्त सेवा सुविधा पाउने छैनन्। निजामती किताबखानाले मन्त्रालयमा पठाएको विवरण अनुसार अहिले सङ्घीय निजामती सेवामा 55 वर्ष उमेर कटेका 4135 जना कर्मचारी छन् भने त्यसमा 3 वर्ष सेवा अवधि पुगेका कर्मचारीको सङ्ख्या 3304 छ। 55 वर्ष पनि पुगेका र 30 वर्ष पनि जागिर गरिसकेका कर्मचारीको सङ्ख्या 1957 छ। सरकारले दुईवटा प्रावधान एकसाथ कार्यान्वयन गर्ने अवस्था बन्यो भने 5482 कर्मचारी अवकाश हुनेछन्। निजामती किताबखानाको पछिल्लो प्रतिवेदन अनुसार सङ्घीय तहमा 51,000, प्रदेशमा 35,000 र स्थानीय तहमा 65,500 गरी कुल 1,51,765 जना कर्मचारीको दरबन्दी छ। तर कैयौँ दरबन्दी खाली छ। अहिले सङ्घीय निजामती सेवामा कुल 86,485 कर्मचारी मात्रै कार्यरत छन्। बालेन सरकार क्याबिनेटकी बेस्ट मन्त्री बनेकी प्रतिभाको अर्को उत्कृष्ट कदम। अब बाँझो जमिनलाई कृषि उत्पादनसँग जोडिने 4 पालिकामा भूमि बैंकको स्वीकृति। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको मन्त्री परिषदकै सबैभन्दा सफल मन्त्रीको रूपमा चर्चा कमाइरहेकी मन्त्री प्रतिभा रावलले अर्को उत्कृष्ट कामको थालनी गरेकी छन्। मन्त्रालयमा उनको सक्रियता बढेसँगै अहिले भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासनले फड्को मारिरहेको छ। मन्त्री प्रतिभाले प्रणालीगत सुधारका लागि केही कठोर कदम पनि चालिरहेकी छन् भने यतिबेला बाँझो तथा उपयोगविहीन जमिनलाई कृषि उत्पादनमा जोड्ने उद्देश्यले भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 4 स्थानीय तहमा भूमि बैंक स्थापना गर्न स्वीकृति दिएको छ। मन्त्रालयले तनहुँको ब्यास नगरपालिका, बैतडीको पञ्चेश्वर गाउँपालिका, सिन्धुलीको फिक्कल गाउँपालिका र बाजुराको बडीमालिका नगरपालिकालाई भूमि बैंक स्थापना गर्न स्वीकृति दिएको हो। भूमि बैंक मार्फत स्थानीय तहमा रहेका बाँझो तथा उपयोगविहीन निजी जग्गाको पहिचान, अभिलेखीकरण र व्यवस्थापन गरिनेछ। त्यसरी व्यवस्थापन गरिएको जग्गालाई कृषि उत्पादनमा प्रयोग गर्ने व्यवस्था मिलाइनेछ। भूमि बैंक मार्फत जग्गा धनीको स्वामित्व भने कायम रहनेछ। सम्झौताका आधारमा जग्गा उपयोगमा दिइने र त्यसबापत जग्गा धनीले तोकिएको प्रतिफल प्राप्त गर्ने व्यवस्था रहनेछ। भूमि आवश्यक भएका भूमिहीन तथा सुकुम्बासी परिवार, साना किसान, दलित, सीमान्तकृत तथा आर्थिक रूपमा विपन्न परिवारलाई प्राथमिकता दिँदै भूमि उपलब्ध गराउन भूमि बैंकले सहजीकरण गर्ने मन्त्रालयले जनाएको छ। उपलब्ध जग्गामा भू उपयोग वर्गीकरण अनुसार अन्न, तरकारी, नगदे बाली तथा फलफुल खेती सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। माछा तथा पशुपक्षी पालन जस्ता कृषि गतिविधिलाई समेत भूमि बैंक मार्फत अघि बढाइनेछ। त्यस्तै स्थानीय तहबाट उपलब्ध हुने बिउ, मल, प्राविधिक सहयोग तथा अन्य सहुलियतलाई लक्षित वर्गसँग भूमि बैंक मार्फत जोडिने व्यवस्था गरिनेछ। बाँझो जमिनलाई उत्पादनसँग जोडेर भूमिको अधिकतम उपयोग गर्ने, कृषि उत्पादन तथा उत्पादकत्व बढाउने, स्थानीय रोजगारी सृजना गर्ने र स्थानीय अर्थतन्त्रलाई सुदृढ बनाउने उद्देश्यले भूमि बैंक स्थापना गर्न लागि मन्त्रालयले जनाएको छ। यता छोटो अवधिमा वर्षौंदेखि सेटिङमा चलिरहेको बेथिति र माफिया राजको जग हल्ल्याउन उनी सफल भएकी छन्। उनी हुन् प्रतिभा रावल नै। प्रशासनिक सुशासन, डिजिटल रूपान्तरण, सहकारी सङ्कट समाधान र सरकारी जग्गा संरक्षणलाई मुख्य प्राथमिकतामा राखेर मन्त्री रावलले 100 दिनमा चालेका कदमबाट सेवाग्राही पनि निकै खुसी भए। निजामती प्रशासनभित्र राजनीतिक पहुँच, ट्रेड युनियनको दबाव र भनसुनका आधारमा सुगममा मात्र बस्ने र दुर्गममा कर्मचारी नजाने चलन रोक्ने गरी उनले निर्णय पनि गराइन्। दुर्गम क्षेत्रका स्थानीय तहहरू कर्मचारी अभावका कारण निमित्तको भरमा चल्दै आएका थिए।
जुन अहिले रोकिएको छ। मन्त्रालयले सङ्घीय निजामती सेवा ऐनको मस्यौदालाई द्रुत गतिमा अगाडि बढाएको छ। निजामती विधेयकमा कर्मचारी कटौती गरिएको छ। सर्वसाधारणलाई सानातिना कामका लागि पनि सदरमुकाम धाउन नपरोस् र बिचौलियाले ठग्न नपाउन् भनेर घर जग्गासँग सम्बन्धित आधारभूत सेवा पालिकामै प्रत्यायोजन पनि गरिएको छ। सङ्कटग्रस्त सहकारीहरूको व्यवस्थापन, छानबिन र बचतकर्ताको रकम सुरक्षित रूपमा फिर्ता गराउन थालेकी छन्। यसैगरी ठगी गर्ने सहकारीका सञ्चालक, पदाधिकारी र तिनका मुख्य ऋणीहरू बचतकर्ताको पैसा लुकाएर विदेश पलायन हुन नदिन राहदानी रोक्का पनि थालिएको छ। आफ्ना 5 जना छोराछोरीलाई साथमा राखी रोनाल्डोले गरे बिहे। जर्जिनासँगको लामो समयदेखिको प्रेम सफल, समर्थकमा छायो खुसी। पोर्चुगलका स्टार फुटबलर क्रिस्टियानो रोनाल्डो र उनकी प्रेमिका जर्जिना रोड्रिगेजले बिहे गरेका छन्। एक दशक लामो सम्बन्धका क्रममा उनीहरूले 5 सन्तानसहितको परिवार बनाएपछि अहिले बल्ल बिहे गरेका हुन्। लामो समयदेखि प्रेम सम्बन्धमा रहेका रोनाल्डो र जर्जिनाको विवाहले विश्वभरका उनका समर्थक माझ खुसी छाएको छ। विवाहमा उनका 5 सन्तान उपस्थित रहेको भनेर स्पेनी खेलकुद अखबार मार्काले जनाएको छ। विवाहमा रोनाल्डो र जर्जिनाका अत्यन्तै नजिकका आफन्तहरू मात्रै सहभागी भएको बताइएको छ। उनीहरूले पोर्चुगलको कास्काइसमा एक निजी नागरिक समारोहबीच विवाह गरेको पिपल म्यागजिनले जनाएको छ। विवाहपछि रोनाल्डो र जर्जिनाले सामाजिक सञ्जालमा हातमाथि हात राखिएको र दुवैले विवाहको औँठी लगाएको तस्बिर सार्वजनिक गरेका छन्। रोनाल्डो र जर्जिना 10 वर्षदेखि सँगै छन्। उनीहरूबीच पहिलो भेट म्याड्रिडको गुची स्टोरमा भएको थियो, जहाँ जर्जिना त्यतिबेला काम गर्थिन्। त्यस समय रोनाल्डो प्रसिद्ध स्पेनी क्लब रियल मड्रिडबाट फुटबल खेलिरहेका थिए। यो जोडीले गत वर्ष अगस्त 11 मा आफ्नो इन्गेजमेन्टको घोषणा गरेका थिए। त्यतिबेला जर्जिनाले आफ्नो इन्गेजमेन्टको औँठीको तस्बिर सेयर गरेकी थिइन् अनि स्पेनिस भाषामा लेखेकी थिइन्, जीवनभर रोनाल्डोसँगै रहन तयार छु। रोनाल्डो र जर्जिना सन् 2016 देखि सम्बन्धमा थिए। रोनाल्डो रियल मड्रिडमा खेलिरहेका बेला जर्जिना मड्रिड स्थित गुचीको पसलमा काम गर्थिन्। पहिलो भेटमै आफूहरूबीच विशेष सम्बन्ध बनेको जर्जिनाले यसअघि भोगसँगको अन्तर्वार्तामा बताएकी थिइन्। एक दशक लामो सम्बन्धका क्रममा उनीहरूले 5 सन्तानसहितको परिवार बनाएका छन्। सन् 2022 मा उनीहरूले नवजात छोरालाई भने गुमाएका थिए। 2026 को विश्वकपमा पोर्चुगल स्पेनसँग अन्तिम 16 को खेलमा पराजित भएपछि रोनाल्डोको विश्वकप करियर टुङ्गिएको अनुमान गरिएको छ। प्रतियोगितामा प्रदर्शन अपेक्षाअनुसार हुन नसके पनि उनले लगातार 6 फरक विश्वकपमा गोल गर्ने पहिलो खेलाडी बनेर नयाँ कृतिमान भने बनाएका थिए। 41 वर्षीय रोनाल्डो विश्वकै सबैभन्दा चर्चित खेलाडी मध्येका एक हुन्। 32 वर्षीय जर्जिना भने अहिले मोडल तथा सामाजिक सञ्जाल प्रभावशाली व्यक्तित्वका रूपमा परिचित छिन्। रोनाल्डोसँगको सम्बन्धपछि उनको लोकप्रियता निकै बढेको छ। उनी पछिल्ला 2 मेट गाला कार्यक्रममा समेत सहभागी भइसकेकी छन्। रोनाल्डोले आफ्नो लामो फुटबल करियरमा Sporting, Manchester United, Real Madrid, Juventus, Al Nassr तथा पोर्चुगलको राष्ट्रिय टोलीबाट खेलिसकेका छन्। रोनाल्डोले हालै आफ्नो करियरको छैठौँ विश्वकप समेत खेलेका हुन्। पुरुष विश्वकपको अन्तिम चरणमा सर्वाधिक पटक सहभागी हुने खेलाडीको कृतिमानमा उनी अर्जेन्टिनाका लियोनल मेस्सीसँगै छन्।
राइट सञ्चार, देशको मुहार।